अब चाहिँ मैले यही हो मेरो घरको बसेको कामहरू यही हो, अहिले देखिरहेको छ होइन प्रतिफल। जे होस् अब घरतिर बस्यो, अर्ग्यानिक सागसब्जी लायो, बस्यो होइन, खायो, यही हो। अब चाहिँ यो टिपेको छु मेरो बुढीले मैले मिलेर। अब चाहिँ यसलाई कट्ठामा हालेर सुर्खेत इतराम दिदी घर लाँदैछु। ल गाइस, रेडी भइसक्यो है बाइक चाहिँ। यहाँ धनियाँ भयो, आऊ यो चलाइदेऊ। आइया, खुट्टा पनि लामो भए पो हुन्छ हौ कहिलेकाहीँ त। पुग्छ कि नै है यो? ए
हुन्छ कि नै, मिल्छ कि नै?
डिस्टर्ब हुने हो कि। फेरि पनि तपाईँहरूलाई स्वागत छ है मेरो न्यू भ्लगमा। आज चाहिँ म खासै त्यस्तो बिग कन्टेन्ट त होइन, त्यही पनि आजको यो भ्लग तयार गरिहालेँ होइन। म सन्चै छु हो, हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् सदा सर्वदा। आज खासमा चाहिँ म यो रातिमा किन निस्केँ भन्ने कुरो पनि होला। राति त होइन, एटलिस्ट 5:30 भइसकेको छ। अनि आज चाहिँ मैले केही कुराहरू खुलाउँ न तपाईँलाई भनेर कुनै भिडियोमा, यो भिडियो हेर्नुहोस् न, किन मेरो भ्लग ढिलो आयो भन्ने कुराहरू पनि म अब अर्को भ्लगमा भनौँला। म घरतिरकै कामकाजमा अलिअलि व्यस्त थिएँ क्या, अब बुढाबुढी मात्रै छौँ नि त, त्यही त घरतिर पनि बारी सारी खनजोत गर्नै पर्यो, केही सागपात लगाऊँ भनेर दुई चार दिन त्यतातिर व्यस्त भयो। अनि मैले भिडियोमा चाहिँ कुनै दिन भनौँला मैले किन भ्लग ढिलो ल्याएँ भनेर भन्दै थिएँ नि त। यस्तै हो, आज देखिहाल्नुभयो सागहरू अब सब्जीहरू लाउँदा लाउँदा कतिपय समयहरू गएको पत्तो नआउँदो रहेछ क्या। किसानीहरू त्यतिखेर खुसी हुन्छ अरे जब उसले लागेको फल केही समय पछाडि कटनी गर्छ। यसरी कटनी गर्छ कि उसले सोचेको भन्दा बढी नै कटनी गर्छ क्या। हुन त यो भन्दै गर्दाखेरि म किसानी त होइन, म अलिकता घरमा सानोतिनो सागसब्जी व्यस्तताको लागि लाउने गर्दछु। अनि त्यो पनि अब किसानमै पऱ्यो भनौँ न होइन, खेतीपाती। अनि म पनि खुसी छु आज धेरै समयपछि भनौँ न सानो यत्रो यत्रो बुट्टा रोपेर अहिले यत्रो बुट्टा टिप्न पाउँदा अनि खुसी छु। अब केही दिन भए पनि घरमा अर्ग्यानिक सागसब्जी पाक्ने भयो क्या। अनि मैले चाहिँ एटलिस्ट कुनै पनि मल त्यस्तो युज गरेको छैन है, विषादी भनौँ न। झुसिल किरा लगाएर हैरान भएको छ। अनि बुढीले पनि हाल्ने होइन दबाई, खाँदैौ न, खान्छ जो जो खान्छ, जति बाँच्छन् त्यति खाने हामीलाई पुग्छ भन्ने। अनि बुढीले पनि त्यही भन्छ, अनि मैले पनि ठिकै छ त भने। अब आफूले लगाएको कुराहरू पनि अर्ग्यानिक गराउन सकिएन भने अरूको त के कुरा गरौँ होइन गाइज। बजारतिर त सायद त्यो नाको बराबर होला कीटनाशक रहित सागसब्जी पाउनलाई त। सो अनि यिनै कुरामा चाहिँ म प्रायः घर व्यस्त थिएँ। अब बुढाबुढी मात्रै छौँ नि त, बुढीले यताउता घरको काम गर्दा गर्दै व्यस्त भइहाल्छ। अनि मैले नै हो कटाङकुटुङ खनखान पार्ने, अलिकता छेउको जग्गा छ, अब अन्त त धानहरू गहुँहरू लाउने भइहाल्यो, अनि त्यही अलिकता वरपर लाउने गर्छु। देखिसक्नुभयो साग केराउ, केराउ त मऱ्यो है गाइज, किराले त्यो जरा ठस्साठस काट्यो, माथि फुल फुल्न लाग्छ, तल जरा खाइदिइसकेको छ, पत्ता नै के भयो। तर पनि लगाएको छु धनियाँ यताउता आफूले भ्याउनेसम्मको। पानीको पनि समस्या छ अहिले। एउटा स्कुलको बस आउँदाखेरि बाटो बन्द हुन्छ क्या। एकछिन है रोक है, देखेर हिँड्न, अलि वरबाट आउनु सक्दैनस् त जान्छ के के हो के हो। दुई तिनचोटि एक्सिडेन्ट परेको थिएँ कि, त्यसै मन चुमुक चामुक झामक झुमुक हुन्छ क्या। नआऊ है साथी, बिस्तारै बिस्तारै आऊ, म त फेरि खुवाइदिन्छु फेरि लुकिन गिलासले। अब आजभोलि अलिअलि यो भ्लग बनाउने चक्करमा खुम्चिनु परेको छ, नत्र बानी त त्यति राम्रो त होइन मेरो पनि। अनि मैले यो भन्दै गर्दाखेरि गाइज, अब हजुरहरूले मेरो भिडियो कुन क्वालिटीमा हेर्नुहुन्छ कमेन्ट गरिदिनुहोस् होइन। नर्मलमै हेर्नुहुन्छ कि जस्तो अब युट्युबले दियो त्यस्तै हेर्नुहुन्छ कि नत्र त्यस्तो गर्नुहुन्छ भने चाहिँ क्वालिटी कमै होला, किनभने मेरो त्यस्तो ठुलो पिसी ल्यापटपबाट गरेको होइन एडिटिङ, जब एउटा नर्मल मोबाइलबाट गरेको हो। त्यही भएर खासै अब कहिलेकाहीँ नेट हेरेर अब प्याकमा त झन् त्यो भन्नै पर्दैन, प्लस वाइफाईमा पनि कहिलेकाहीँ स्लो चले पनि त्यही अनुसारको कन्ज्युम गरेर युट्युबले हाले हुन्छ क्या। अनि किरमिर किरमिर अथवा धमिलो आइदिएला। म त रिकमेन्ड के गर्छु भने चाहिँ अहिले मैले यो स्क्रिनसट देखाइरहेको छु ट्याक्क।
भिडियोको सेटिङमा जाने, तल क्वालिटीमा जाने, त्यहाँ अनि त्यसपछि एडभान्समा तल है, हायर नै राख्ने माथि तर एडभान्समा जाने, त्यहाँदेखि 1080p देखाउँछ क्या। अनि यसरी हेर्नुभयो भने जस मेरो मात्र नभएर सबैको क्वालिटी राम्रै आउला।
यसरी हेरिदिनु भयो भने अब 1080p भन्दा माथि जान्न मेरो अप्सन 2K 4K मेरो मोबाइलले सपोर्ट पनि गर्दैन सायद। एटलिस्ट 1080p भयो भने हेर्नलाई ठिकै हुन्छ। ट्याक्क हात त सिग्नल दिनै पर्छ क्या, इन्डिकेटर पनि देख्दैनन् कहिलेकाहीँ त मान्छेहरूले। ल फाइनली म त पुगेँ है। माया माया
मलाई थाहा थियो क्या। तैँले के देखेको थिइस्?
ए
मैले
दर्शन नातिनी, ए नातिनी, नातिनी आज किन यस्तो गरिनु के, मलाई त पछ्याउने हो त। आइजाऊ यहाँ आऊ त।
बनाउँथ्यो र
के अल्छी लाग्यो हो त्यस्तो? अल्छी लाग्यो, अल्छी लाग्यो मेरो नातिनी है गाइज।
आज चाहिँ यही खाने।
ल ल गाइज, यसले चाहिँ मलाई बर्थडेमा बोलाइन है यो सानो भाइले चाहिँ। ल सरी भन्, सरी भन्, सरी भन् है, अलि टाढो
सरी।
हो। यस्तो बन्दुक लिएर हिँडेछ पुलिसको छोरा भएर। ट्याट म जय रिसा छ कान्छु, खाऊ खाऊ खाऊ, कस्तो आत्तिर आयो क्या।
1 hour later.
अनि यो तरकारी त्यहाँ चाहिँ पिपल पानी हाल्ने ठाउँ चाहिँ यही केरा लगिदिन्छु, स्याउ रहेनछ। अनि मसँग पैसा पनि भएन बाहिरबाट किन्ने, प्लस दिदीकोमा यही रहेछ। अब यहाँ चाहिँ खिस्सा अर्कै छ, अब म त चलिदिन्छु। खिस्सा के भनेपछि अब मैले सागसब्जी धनियाँ जे फलाउँछु त्यो यहाँ ल्याइदिने, यहाँबाट चाहिँ दिदीहरूबाट फेरि आलु प्याज टमाटर गयो है भाइ। छोरी भाइ नातिनी भाइ खाना मात्रै हो यो नातिनी, साटासाट हुन्छ भनौँ न। आजको भिडियो कस्तो लागिरहेको छ गाइज? बोरिङ लाग्छ? लाग्छ भने पानी खानुहोस् है, हल्का शीतल होला। यस्तै छ क्या मेरो। अब आजभोलि के भनौँ, म कुनै कुनै कुराहरू एक्सप्लेन गरेर नै नसकिँदो रहेछ क्या। जे अब सोच मात्रै बनाएर पनि केही हुँदो रहेनछ। सोचलाई पुरा गर्ने एउटा कुरो मनी, मनी भए बल्ल हुने हो धनी, नत्र यस्तै हुने। तर केही छैन, जाऊँ न 0 0 0 0 भन्दा पनि माइनसबाटै जाऊँ न, सुरु गरौँ न। बल्ल पछिका दिनमा प्लस भयो भने बल्ल सजिलो होला। अब यस्तो बिचबाट छ कि जेब्रा क्रसिङ, के भनिदिने टाइट। छोलास है छोलास, कस्तो भिडभाड भयो हौ। हल्का अगाडि गइदिउँ न त। सररररररररर राजा अलि हेरेर आऊ है, बाटो क्रस गर्ने मान्छे। अब यहाँबाट एउटा पेसेन्जर टिप्दिउँ भने बिचरा अटो रिक्सा आउने होला, 70 रुपियाँ लाग्छ बामी खोला यहाँबाट। सरासर जाऊँ न त। हाम्रो घर जाँदाखेरि कुनै कुनै समय हुन्छ नि त, ओहो थाहै नपाएर सट्टै आइएछ बाटो कट्या थाहै पाइएन भन्ने हुन्छ नि त गाइज। तर हाम्रो घरमा जानेलाई चाहिँ दुईवटा कुराले चाहिँ सम्झाउने गराइहाल्छ क्या। के गरेछ एउटा यो तिनकुने चोकनिरको कच्चीले अब मेरो घरतिर लाग्यो भन्ने, एउटा घर अगाडिको कच्चीले क्या। जोक आने होइन, साँच्ची हो। को न नेता आउला क्या पिच गरिदिनलाई। त्यही पिच बन्नलाई कति भोट खाइसक्यो है मान्छेले, भोट नै अब जिते भनौँ न। ओइ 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 ओइ, कस्तो मान्छे छ यार। कमसेकम उताबाट आएको बाइक पनि देख्नुपर्छ त यार, आफू यता हिँडिदिने अनि झ्याप्पो अगाडि आइदिने यार। म फेरि अझ बोल्दै आइरहेको थिएँ र अझ बिस्तारै। रोक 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 रोक, मसँग 5 लाख रुपियाँ छैन, कहाँ 5 लाखले पुग्छ त आजभोलि। हजुर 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 हजुर, के भयो?
है त्यहाँ बुढा यो
कहाँ त पछाडि टिटिट गराउँदै आएको?
आउनै नदिने भने
म त तहोस् भन्ने के थाहा त अनि, म त कसले टिट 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 पार्छ भनिरहेको छु। कहाँ कहाँ थिइस्?
म कामबाट फर्केको थिएँ।
ए
झन् टप्न खोज्छु झन् टप्किदिएँ है।
म होइन साँच्ची त नि भाइ, मैले तँलाई यादै गरेको थिइनँ, म आफ्नै पारामा हिँडेको थिएँ बोल्दै।
कोसँग डिस्टर्ब गर्न लाग्नु भएको थियो स्कुटीसँग, त्यतिखेर पछि लाग्यो म पछि भेटाउनु नपाउने भने
अँ ए होइन, म त्यति स्पिड होइन, म बिस्तारै नि।
काम एक्सिडेन्ट परेको नि हेरेर।
ए ल बाबु जा, ल म चाहिँ घर आइपुगेँ गाइस।